नेपालमा रेशम खेती विकासको कार्य 2032 सालदेखि कृषि विभाग अन्तर्गत व्यावसायिक कीट विज्ञान आयोजनाको रूपमा थालनी गरिएको हो। श्री 5 महाराज धिराज सरकारबाट 2042 सालमा मध्यमाञ्चल विकास क्षेत्रको अनौपचारिक भ्रमणमा निर्देशन बक्स भए बमोजिम हाल अधिराज्यका 42 जिल्लाहरूमा रेशम खेती कार्यक्रम सञ्चालन भई काभ्रे प्लान्चोक, स्याङ्जा, पाल्पा र इलाम जिल्लाहरूमा कृषक स्तरमा समेत सफलतापूर्वक कोया उत्पादन भइसकेको छ। रेशम प्रोटिन जन्य रेशा हो र प्राकृतिक रेशाहरूमध्ये यो सर्वोत्तम मानिन्छ। किम्बु रेशम, टसर रेशम, मुगा रेशम र एरी रेशममध्ये किम्बु रेशम सर्वश्रेष्ठ गुणस्तरको रेशम मानिन्छ। प्राकृतिक चमक, नरमपना, मनमोहक स्पर्श र अन्य गुणहरूले गर्दा रेशमलाई धेरैले मन पराउँदछन्। हिन्दू धर्मावलम्बीहरूको विवाह, व्रतबन्ध, जन्म उत्सव, दाह संस्कार आदि कर्महरूमा रेशमको विशेष प्रयोग हुन्छ। नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, भुटान, बर्मा आदि दक्षिण एसियाली मुलुकहरूमा रेशमी सारी सर्वाधिक चाहनाको वस्तु भएको छ। रेशम किरालाई किम्बुको पात खुवाई पालिने हुँदा रेशम किरा पाल्न सुरु गर्नुभन्दा 1.5-2 वर्ष पहिलेदेखि रेशम किराले खाने आहाराको रूपमा किम्बु खेती गर्नुपर्दछ। किम्बु खेती गर्नको लागि सर्वप्रथम बिरुवा उत्पादन गर्नुपर्दछ। किम्बुको बिरुवा बिउबाट र कलमी, ग्राफ्टिङ, लेयरिङ आदि तरिकाबाट उत्पादन गर्न सकिन्छ। यीमध्ये कलमी तरिकाबाट सामान्य, सरल र सहज तरिकाले 3-4 महिनामा नै बिरुवा तयार हुने भएकोले यसको बढी प्रचलन भएको पाइएको छ। कलमी विधिबाट किम्बुको बिरुवा तयार गर्नको लागि सर्वप्रथम 1 देखि 1.5 मिटर चौडा, 15 सेन्टिमिटर अग्लो र आवश्यकता अनुसारको लम्बाइ भएको नर्सरी ब्याड तयार गरी ब्याडमा आवश्यकता अनुसार पाकेको कम्पोस्ट तथा रासायनिक मल चारैतिर फैलने गरी मिलाउनु पर्दछ। यति गरिसकेपछि एक वर्ष पुराना किम्बुका हाँगाहरूबाट सिसा कलम बराबरको गोलाइ भएको 15 देखि 20 सेन्टिमिटर लामो कटिङ निकाली उक्त कटिङलाई रुटेक्स नामक जरा अङ्कुरण हुन मद्दत गर्ने औषधिमा डुबाई एक एक बित्ताको फरकमा नर्सरी ब्याडमा रोप्नु पर्दछ र कटिङ रोपिसकेपछि नर्सरी ब्याडमा सिँचाइ गर्नु जरुरी हुन्छ। यसरी 3-4 महिनापछि बिरुवा सार्न लायक हुन्छ र त्यसपछि यथाशीघ्र बिरुवालाई स्थायी ठाउँमा लगी सार्नु पर्दछ। बिरुवा सार्नको लागि खेती गर्ने जमिनमा लाइनदेखि लाइनको दूरी 1 मिटर र बिरुवादेखि बिरुवाको दूरी आधा मिटर कायम हुने गरी 40 सेन्टिमिटर चौडा र त्यति नै गहिरो खाडलहरू खन्नु पर्दछ। खाडल खनिसकेपछि पिँधमा झ्यासझुस, पात पतिङ्गर राखी तलबाट क्रमशः गाईवस्तुको मल, भित्री माटो, अलिकति रासायनिक मल, बाहिरी माटो र सबभन्दा माथि भित्री माटो राखेर खाडल पुर्नु पर्दछ। प्रारम्भिक तयारी पूरा भइसकेपछि राम्रो स्वस्थ बिरुवा लिएर खाडलमा बाहिरी माटोको सतहमा जरा फैलाएर सार्नु पर्दछ। सारेको बिरुवालाई हातले समाती फेदमा दुईतिरबाट थिचेर माथितिर तान्नु पर्दछ। यसो गर्दा गुजुल्टिएर पोको परेका जरा फैलिन्छन् र बिरुवा चाँडो सर्ने हुन्छ। किम्बुको बिरुवा प्रायजसो खाडल खनेर रोपिन्छ, तापनि हाल आएर समतल भूभाग भएको ठाउँमा ट्रेन्चमा रोप्ने प्रचलन पनि छ। यस प्रक्रियामा एक एक मिटरको फरकमा 40 सेन्टिमिटर चौडा र त्यति नै गहिरो ट्रेन्चहरू बनाई खाडलमा जस्तै गरी ट्रेन्चमा मल र माटो भरेर आधा आधा मिटरको फरकमा बिरुवा लगाइन्छ। बिरुवा सारेको केही दिनसम्म दिनहुँ पानी दिनुका साथै समय समयमा गोडमेलका साथै मलजल दिई रेशम किराको आहारा किम्बु उत्पादन गरिन्छ भने किम्बुका बोटहरू बढिसकेपछि यिनबाट पातहरू टिपी रेशम किराहरूलाई खुवाइन्छ। किम्बुको बोटहरूमा पात पलाएपछि रेशम किरा पाल्न सुरु गर्नुपर्दछ र किरा पालन कार्य सुरु गर्दा सर्वप्रथम पालन कक्ष तथा अन्य पालन सामग्रीहरू जस्तै ट्रे, र्याक, नाङ्लो, डाली, आरोहण फ्रेम आदिलाई फर्मालिन पानीद्वारा विसङ्क्रमण कार्य गर्नुपर्दछ। बाहिरबाट किरा पालन कक्षमा पस्ने ढोकामा चुन, चुन पानी अथवा फर्मालिन राख्नुपर्दछ, जसले गर्दा बाहिरबाट आएका रोगका जीवाणुहरू पालन कक्षमा प्रवेश गर्न सक्दैनन्। रेशम किरा ज्यादै संवेदनशील हुने हुँदा सरसफाइमा निकै ध्यान पुर्याउनु जरुरी हुन्छ। यसरी प्रारम्भिक कार्यहरू पूरा भएपछि रेशम किराको फूल ओथारो राख्नुपर्दछ। रेशम खेती गर्ने कृषकहरूलाई रेशम किराको फूल रेशम खेती विकास शाखा खोपासी तथा जिल्लास्थित कार्यालयहरूले उपलब्ध गराउँदछन्। रेशम किराको फूलहरूलाई उपयुक्त तापक्रममा 10 देखि 12 दिन ओथारो राखिसकेपछि उक्त फूलबाट रेशम किराहरू निस्कन्छन्। भर्खर फूलबाट निस्केका किराहरू साह्रै मसिना हुने हुँदा यी किराहरूलाई नाङ्लो अथवा काठको ट्रेमा कागज ओछ्याई जतनका साथ सारिन्छ र माथिबाट जालीले छोपी जालीमाथिबाट मसिनो गरी काटिएका किम्बुको पातहरू हालिन्छन्। किराहरू पात खाई बढ्न थाल्दछन् र दोस्रो अवस्थामा जान्छन्। यस अवस्थामा पनि किम्बुको पात मसिनै गरी काटी खुवाइन्छ भने तेस्रो अवस्था पुगेपछि किम्बुको पात वा साना साना हाँगाहरू पनि यिनको आहाराको रूपमा दिन सकिन्छ। पाँचौं अवस्थामा पुगेका रेशम किराले 8-9 दिन किम्बुको पात खाएपछि कोया बनाउने तर्खरमा लाग्दछन् र 25 देखि 28 दिनसम्ममा रेशम किराहरू हुर्कन्छन्। यस अवस्थामा यी किराहरू पात खान छोडी बेचैन भएर टाउको उठाई र्याल उकेल्दै डुल्दै कुना काप्चा खोज्न थाल्दछन्। यस अवस्थामा पराल वा छ्वाली काटी बनाइएको आरोहण फ्रेममा रेशम किराहरूलाई आरोहण गराउनु पर्दछ। यी किराहरू आरोहण फ्रेममा र्यालको जालो बनाउँदै आफूले बनाएको जालोभित्र पस्दै जान्छन् र अन्त्यमा सम्पूर्ण रूपले आफूलाई जालोले बेर्दछन्। यसरी किराले तयार गरेको कोयालाई आरोहण फ्रेमबाट टिपिन्छ र यस अवस्थामा कोयाभित्र रेशम किरा अचल अवस्थामा रहने हुँदा यदि उक्त किरालाई त्यसै छोडिएमा केही दिनपछि कोया प्वाल पारी पुतलीको रूपमा निस्कन्छन्। रेशम धागो निकाल्नको लागि प्वाल परेको कोया उपयुक्त हुँदैन। त्यसैले किरा वयस्क बन्नु समयभन्दा 2-3 दिन अगाडि कोयालाई राम्रोसँग सुकाएर प्युपालाई मारिदिनु पर्दछ। उत्पादित कोयाबाट धागो निकाल्नको लागि कोयालाई पानीमा राखी करिब आधा घण्टासम्म उमाली उमालिएका कोयाहरूलाई रिलिङ मेसिनमा राखी रेशम धागो तयार गरिन्छ। रिलिङ मेसिनबाट धागो अर्को रिलिङ मेसिनमा सारिन्छ र रेशम धागोको लाछीहरू तयार पारिन्छ। यसरी उत्पादन गरिएको रेशमलाई कच्चा रेशम भनिन्छ भने यसरी रेशम निकालिएका कोयाहरू र खेर गएको कोकुनबाट जर्ती रेशम निकाल्न सकिन्छ। यस प्रक्रियामा कोयाहरूलाई तातो पानीमा राखी फोहोरहरू हटाउनुको साथै काठको सानो फ्रेममा नेपाली कागज बनाए जस्तै गरी पातलो झिल्लीहरू तह मिलाएर राखिन्छ।
यसबाट रेशमका साना हाते रुमालहरू जस्ता टुक्राहरू तयार हुन्छन् र सुकेपछि यी टुक्राहरूबाट धागो निकालिन्छ। तर यसरी कातिएको धागो मोटो र कम गुणस्तरको हुन्छ। धागो निकालिसकिएका कोयाहरूभित्र रहेका प्युपाहरू कुखुरा, माछा तथा बङ्गुरको आहारामा मिसाई पौष्टिक स्तर बढाउने कार्यमा प्रयोग गर्न सकिन्छ। रेशम खेती विकास शाखा खोपासीमा रेशम खेती गर्ने कृषकहरू तथा प्राविधिकहरूलाई किम्बु खेती गर्ने तरिका, किरा पालन तरिका साथै कोया उत्पादन सम्बन्धी सिपहरू सिकाइन्छ। रेशम खेती विकास शाखा खोपासीले रेशम खेतीको लागि चाहिने किम्बुका बेर्नाहरू, किराको फूल, बी संक्रमण गर्ने औषधि, प्राविधिक सहयोग र रेशम कोया खरिद आदि कार्यहरू पनि गर्दछ। रेशम खेती विस्तार र प्राविधिक सहयोगको लागि धादिङ, बन्दीपुर, पोखरा, स्याङ्जा, चितवन, इटहरी, धनकुटामा रेशम खेती विकास कार्यालय स्थापना गरी कृषकहरूलाई सहयोग पुर्याउँदै आएको छ। नेपालमा भइरहेको रेशम खेतीबारे प्रकाश पार्दै रेशम खेती विकास शाखाका प्रमुख श्री भक्तराज पालेखी भन्नुहुन्छ।
यो कार्यक्रम आर्थिक वर्ष 32-33 मा चाहिँ स्थापना भएको हो र बहुआयामिक लाभ दिने भएकोले र कृषि प्रधान धन्दा भएको कारणले गर्दा रेशम खेतीबाट ग्रामीण क्षेत्रमा स्वरोजगारीका अवसरहरू सृजना गरी ग्रामीण जनजीवनहरूको आर्थिक उत्थानमा सघाउ पुर्याउने र ग्रामीण आयमूलक रोजगारी सृजना गर्ने, वातावरण सन्तुलन गर्ने र ग्रामीण महिला वर्गको प्रतिष्ठा वृद्धि गराउनमा गर्ने जस्ता विविध यस कार्यक्रमका उद्देश्यहरू रहेका छन्। हाल चाहिँ जन अभिरुचि र किसानहरूको मागलाई ध्यान गर्दा अहिले रेशम खेती विस्तार र विकास कार्यक्रम 42 जिल्लामा चाहिँ सञ्चालन भइरहेको छ र त्यसमध्येमा चाहिँ अहिले चाहिँ 42 जिल्लामध्येमा 16 जिल्लामा चाहिँ व्यावसायिक रेशम खेती कार्यक्रम पनि सञ्चालन भइरहेको छ र व्यावसायिक कार्यक्रमको मूलभूत उद्देश्य चाहिँ कार्यक्रमलाई एकत्रित छरिन नदिकन भएको चाहिँ रिसोर्सेसहरूलाई कन्सन्ट्रेट गरेर त्यहाँ चाहिँ प्राविधिक सेवा टेवा पुर्याएर बढी से बढी कृषकलाई सहभागिता गराएर कोया उत्पादन गराउने यो व्यावसायिक रेशम खेती कार्यक्रमको उद्देश्य चाहिँ रहेको छ।
आर्थिक दृष्टिले 3 रोपनीको न्यूनतम इकाइमा किम्बु लगाई रेशम खेती गरिएमा प्रति रोपनी 3000 सम्म चोखो नाफा भित्र्याउन सकिने देखिएको छ। रेशम खेती विकासको लागि गणतन्त्र कोरियाबाट रिलिङ मेसिन, रि-रिलिङ मेसिन, कोया पकाउने मेसिन, कोया सुकाउने मेसिन, रेशम किराको फूल उत्पादन गराउने मेसिन, माउ रेशम किरा निकाल्ने फूल र रेशम जाँच्ने मेसिनहरू उपलब्ध गराएको छ। यी उपकरणहरू जडान भई विविध कार्यहरू सञ्चालन भइसकेको हुँदा यसबाट आयोजनाको कार्यक्षमतामा निकै वृद्धि हुन गएको छ। रेशम खेती एक श्रमप्रधान व्यवसाय भएकोले यसबाट ग्रामीण क्षेत्रमा आयमूलक रोजगारीको विकास गर्न ठूलो सम्भावनादेखि कृषि विभाग अन्तर्गत सञ्चालित रेशम खेती विकास शाखाले नयाँ कार्यालयहरू खोली किम्बु खेती विस्तार गर्दै लैजाने, निजी क्षेत्रमा कोया उत्पादन गराउने, कोया प्रशोधन ग्रामीण क्षेत्रमै गराउने, रेशमको उपयोग र खपत बढाउन निजी क्षेत्रका उद्योगहरूलाई सहभागी बनाउनुको साथै यसका लागि आवश्यक प्राविधिक सेवा र टेवा उपलब्ध गराउने जस्ता कार्यहरू गर्दै आएको हुँदा यस कार्यक्रमलाई कृषकहरूले अङ्गीकार गर्दै गएमा यसबाट कृषकहरूको आर्थिक उत्थान गर्नमा ठूलो टेवा पुग्न जाने विश्वास लिन सकिन्छ।